कुराकानी जति गर्यो त्यति लामो हुन्छ मेरो भक्तजनहरू है। म जतिखेर अनि सबैलाई दसैँ औँला जोडेर एकदमै प्यार, स्नेह, माया अनि शुभ आशीर्वाद टकार्न चाहन्छु। र साधुको जीवनको एउटा कथा मैले हजुरहरू सामु ल्याएको छु, ध्यान दिएर सुनिदिनु होला 2 मिनट है। अनि परपूर्वकालमा के जोगीहरू बनेर, पहिलाका जोगीहरू त कमण्डलु लिएर भिक्षा दिनभरि भिक्षा मागेर ल्याउनुहुन्थ्यो, अनि आफै पकाएर आफै पानी ल्याएर आफै चुला चौका गरेर खानुहुन्थ्यो नि त। अहिलेको साधुले जस्तो जाँड खानी, जता पनि दिनभरि माग्ने, माग्न साधु बनेर हिँड्ने, रातभरि अर्को व्यवहार गर्ने पहिलाको साधुहरूको हुन्थेन। पहिलाको जीवन धेरै कठिन रहेछ होइन। अनि अब यी कुराहरू भन्दै जाम्ला, म सर्टकटमा भन्छु, भिडियो लामो हुन्छ होइन। अनि यो साधु सन्तको जीवन कस्तो हुँदो रहेछ नि, एउटा साधु हुनुहुन्थ्यो अरे होइन। साधु धेरै हुनुहुन्थ्यो एउटा ग्रुपबाट। अनि एउटा साधुले के भन्नुभएछ, धेरै लामो समय भयो योगी धारणा गरेर बसेको, धेरै लामो समय भयो, म त छोराको एकदमै तिर्सना लाग्यो, म छोरा भेट्न जान्छु भन्नुभयो अरे। कति बुद्धिजीवीले श्रीमद् भागवत ज्ञानबाट कतिले त पढ्नु भएको छ, यो नपढ्नेलाई म दुई कुरा जानकारी गराउन चाहन्छु होइन। अनि त्यो ग्रुपबाट सल्लाह गरेपछि धेरै लामो यात्रा गरेर, धेरै दिनको जङ्गलको बाटो हुँदै लामो यात्रा गरेर आफ्नो छोरा भेट्न जानुभयो अरे गुरु होइन, साधु। अनि धेरै लामो समयपछि कति दिन भनेको थियो, 32-33 दिनपछि छोरा भेटेर फर्किनु भयो अरे। अनि छोरा भेटेर त्यो माहौलमा आउँदाखेरि त्यहाँको साथीहरूले साधु वर्म भएर बस्नुभएकोहरू कति निष्ठान भएर बस्न पर्ने रहेछ होइन। अनि उहाँ साधुहरूले के भन्नुभएछ, उहाँलाई इन्कार गर्नुभएछ, त छोराको तिर्सना लाग्यो, छोरा भेट्न भनेर त गइस्, तैँले छोरा मात्रै भेटेर आइनस्, तैँले श्रीमती पनि भेटेर आइस्, अब तँलाई हाम्रो यस समूहमा हामीले तँलाई एकदमै मनाइ छ, तँलाई यहाँ बस्न स्वीकार्य छैन भनेर अनि त्यहाँबाट साथीहरूकोबाट निष्कासन गरिएको थियो अरे के। भनेपछि एउटा साधु जीवन भइसकेपछि र एउटा धर्मनिष्ठानमा लगाइसकेको मान्छेले कति कठोर भएर आफ्ना भूमिकाहरू निभाउन पर्दो रहेछ भन्ने कुरा धेरै ज्ञान, त्यही भएर ज्ञानका किताबहरू पढ्न सबैलाई आग्रह छ। र कसैले ज्ञानका कुरा भन्छन् भने पनि 2 मिनट टाइम दिएर सुन्दा एकदमै राम्रो हुन्छ। ए ढ्याडाङ ढुडुङ गीत मात्रै नराम्रो कता आइरहेको छ, माथि माथि क्यामेरा सार्ने, माथि माथि लैजाने हेर्ने गर्नभन्दा कसैले भनेका दुई राम्रा बाणीहरू, राम्रा सत्यहरू कुराहरू सुन्दाखेरि पनि आफूलाई ज्ञान प्राप्ति हुन्छ, ध्यान प्राप्ति हुन्छ होइन, सिद्धि प्राप्ति हुन्छ, बुद्धि प्राप्ति हुन्छ। हाम्रो हृदयमा मुखमा सरस्वतीले बास गरेकी हुन्छन्। यस्तो सरस्वती, दिव्य सरस्वतीले बास गरेको मुखबाट जहिले पनि राम्रा शब्दहरू बोल्दा अति राम्रो हुन्छ। सबैजनालाई यहीँबाट सल्लाह सुझाव होइन, गृहस्थी जीवन कतिको सजिलो र साधु सन्तको जीवन कतिको असहज र कति गाह्रो हुँदो रहेछ भन्ने निष्कासनबाट मैले यी कुराहरू बनाएको छु। धेरै कुराहरू भन्न मन लागेको छ मलाई है। म बनाएर भिडियोहरू पोस्ट गर्दै गर्छु। बुकमा जति अध्ययन गर्छु त्यति मैले पोस्ट गर्नेछु। राम्रा कुराहरू सबैजनाले सुनिदिनु होला। जय शम्भु, जय श्री पशुपतिनाथ, हर हर महादेव। शुभरात्रि, सन्ध्याकालीनको नमन।